सभापतिज्यू, प्रमुख अतिथिज्यू, आज यस समारोहमा सम्मान तथा अभिनन्दन गरिँदै गर्नुभएका आदरणीय अग्रज अभिभावकज्यूहरू, मञ्चमा आसीन विशिष्ट महानुभाव तथा यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण साहित्यका साहित्य अनुरागी समाजसेवी यहाँहरू सबैमा मेरो हार्दिक नमस्कार छ। म अलिकति यो 2 महिना पहिला यो मेरो खुट्टा भाँचिएकोले गर्दा म अहिले त्यहाँ मञ्चमा गएर पोडियमबाट बोल्न सकिरहेको छुइनँ, यहाँहरूसँग क्षमा चाहन्छु। यो कार्यक्रम अत्यन्त महत्त्वपूर्ण छ। विकाससँग सम्बन्धित राजनीतिक संस्थाहरूले विभिन्न प्रकारका गतिविधिहरू गरिरहेका हुन्छन्। निर्माणका काम, भौतिक विकासका कामहरू प्रशस्त भइरहेका हुन्छन्। हामीलाई सबै प्रकारका विकासको आवश्यकता पर्दछ। भौतिक विकासले बाटाहरू बन्छन्, एउटा गाउँ र अर्को गाउँ जोडिन्छ, पुल बन्छन्, एउटा किनारा र अर्को किनारा जोडिन्छ, स्कुलहरू बन्छन्, विद्यार्थीहरूका ज्ञान बढ्छन्, स्वास्थ्य चौकीहरू बन्छन्, मानिसका स्वास्थ्यको सुरक्षा हुन्छ। भौतिक विकासले प्रत्यक्ष रूपमा भइरहेका कामहरू सिधै मूल्याङ्कन गर्न सकिन्छ। तर त्यस विकासलाई टेवा दिने केही त्यस्ता भित्री कुराहरू पनि हुन्छन् जसको सिधा मूल्याङ्कन हुँदैन। साहित्य, संस्कृति, कलाको क्षेत्रमा काम गरिरहने ती व्यक्तित्वहरू र तिनका योगदानहरूले मानिसको, एउटा मान्छे र अर्को मान्छेको मन जोड्ने काम गर्छ, एउटा व्यक्ति र अर्को व्यक्तिको हृदय जोड्ने काम गर्छ, मस्तिष्क जोड्ने काम गर्छ। समाजमा भइरहेका कैयौँ प्रकारका विकृतिहरूलाई नियन्त्रण गर्नका लागि मान्छेको मानसिकता परिवर्तन गर्ने काम गरिरहेको हुन्छ। फिल्मका क्षेत्रबाट, साहित्यका कृतिहरूका क्षेत्रबाट, कविता, कथा, उपन्यास, नाटकहरूबाट, गीतहरू, सङ्गीतहरूबाट यो सबैलाई समाजलाई जोड्ने काम गरेको हुन्छ। राष्ट्रको निम्ति त्यो एउटा ठुलो बौद्धिक सम्पत्ति हो। त हामीले भौतिक सम्पत्तिको संरक्षण गरिरहेका हुन्छौँ, भौतिक सम्पत्तिलाई बढाइरहेका पनि हुन्छौँ। साथसाथै यो अहिले मैले भनिरहेको क्षेत्रमा काम गर्ने मानिसहरूलाई वास्तवमा भन्ने भने आफ्नै उत्प्रेरणाले, आफ्नै विचारले, आफ्नै भावनाले धेरैले काम गरिरहेका हुन्छन्। उनीहरूको आयस्रोत होस् कि नहोस्, उनीहरूलाई कुनै तलब भत्ता होस् कि नहोस्, केही होस् कि नहोस्, तर निरन्तर उनीहरू यो क्षेत्रमा गाउने, लेख्ने, पढ्ने, चित्र बनाउने हरेक कामहरू गरिरहेका हुन्छन्। हामीले विश्वका बौद्धिक मान्छेका जीवनीहरू हेर्दै गयौँ भने उनीहरूले पाएका दुःख सँगसँगै उनीहरूका कृतिहरूको मूल्याङ्कन पनि भइराखेकै हुन्छ। म एउटा सानो सानो एउटा संस्मरण भन्छु र म मेरो कुरा टुङ्ग्याउँछु, यो किन आवश्यक थियो यो कार्यक्रम भन्नेमा। सन् 2009मा एउटा कार्यक्रममा जर्मन सरकारको निमन्त्रणामा नेपालबाट 3जना लेखकहरू, हामी 4जना लेखकहरू 2 हप्ताको जर्मन भ्रमणमा थियौँ। यहाँ डाक्टर ध्रुवचन्द्र गौतम हुनुहुन्छ, उहाँ पनि त्यहाँ घुमिसक्नु भएको छ, किताबै लेख्नु भएको छ। जिटिजेड भन्ने संस्थाले हामीलाई लगेको थियो। त्योभन्दा पहिला जिटिजेडले नेपालमा टाउन राइटरको कार्यक्रम गरेको हुनाले हामी 5जना लेखकहरूले टाउन राइटरमा भाग लियौँ। यहाँ पछाडि अमर न्यौपाने हुनुहुन्छ, उहाँले नेपालगञ्जमा बसेर पानीको घाम भन्ने किताब लेख्नुभयो। मैले भक्तपुरमा बसेर कुँडाल भन्ने उपन्यास लेखेँ। अरू केही साथीहरूले कसैले धरानमा बसेर कथा, कसैले के लेख्नुभयो। र त्यति बेला त्यो टाउन राइटर प्रोग्राममा जिटिजेडले हामीलाई दिनको 2000 पैसा दिएर 1 महिनासम्म, बढीमा 2 महिनासम्म त्यही ठाउँमा बसेर किताब लेख्ने भन्ने प्रोजेक्टमा हामीलाई लागेको थियो, हामी लेख्यौँ। यी 5वटा किताबहरू निक्लेपछि तिनै लेखक मध्येबाट 5जना मध्येबाट एकजना म र अरू बेन्जु शर्मा, विप्लव प्रतीक र भूपाल राई 4जनालाई चाहिँ जर्मन भ्रमणमा लगाएको थियो। हामी त डुल्न मात्रै होला भन्थ्यौँ र डुलाए पनि उनीहरूले, तर भरे कुरा चाहिँ के रहेछ भने त्यहाँ चाहिँ त्यहाँका लेखक साहित्यकारसँग भेट गराउने र त्यहाँको साहित्यिक गतिविधि कसरी हुन्छ भन्ने देखाउन रहेछ। र त्यहाँ चाहिँ सन् 1974देखि जर्मनीमा चाहिँ टाउन राइटर भन्ने एउटा चाहिँ हरेक नगरपालिकाले टाउन राइटर नियुक्ति गर्दो रहेछ। एक वर्षको लागि टाउन राइटर नियुक्ति गर्छ। त्यो टाउन राइटरले त्यो टाउनमा त्यसको लागि बस्ने खाने घर सबै व्यवस्था छ। 6 महिना उसले त्यहाँ बस्छ, 6 महिना जहाँ बसे पनि उसले प्रपोजल पेस गरेको किताब एक वर्षभित्र बुझाउनुपर्छ। त्यसको लागि त्यति बेला उनीहरूलाई 20,000 युरो दिने रहेछ वर्षभरिमा। त्यस्तामा कस्ता कस्ताले भाग लिँदा रहेछन् भन्दा सन् 1909मा नोबेल पुरस्कार पाउने हेटी मुलर भन्ने महिलाले सन् 1995मा फ्र्याङ्कफर्टको टाउन राइटरमा नियुक्ति भएर काम गरेको रहेछ। त्यस्ता ठुल्ठुला लेखकहरू पनि त्यो नगरपालिकाका परियोजनाहरूमा भाग लिएर कृतिहरू गर्दा रहेछन्। त जर्मन साहित्य त्यति माथि जानुमा, जर्मनी लेखकहरू त्यति माथि पुग्नुमा, नोबेल पुरस्कार पाउने दर्जनौँ जर्मनी लेखकहरू हुनुमा, त्यो सबै हुनुमा त्यहाँको नगरपालिकाहरू, त्यहाँका सरकारी निकायहरू, तिनीहरूको त्यस्तो खालको चाहिँ योगदान हुँदो रहेछ। उनीहरूले हामीलाई यो पनि देखाएको रहेछ त्यहाँ। त्यही योजना अन्तर्गत नेपालमा पनि उनीहरूले प्रयोग गरेका रहेछन् टाउन राइटर भनेर। त्यसमा हामीले काम गरेछौँ, त्यहाँ पुगेपछि थाहा भयो। त्यो देखेर आएपछि मलाई यहाँ पनि त्यस्तो भएदेखि हुन्थ्यो भन्ने लाग्थ्यो र विभिन्न समयमा कुरा गरियो, औपचारिक रूपमा खासै काम भएको थिएन। मेरो नगरपालिका, अहिले म यहाँको स्थायी बासिन्दा हुँ, योभन्दा पहिला मेरो नगरपालिका, अहिलेको नगरपालिका भनेको अर्जुन धारा नगरपालिका झापा हो। त्यहाँ पनि हामीले कुरा गरेर गत वर्षदेखि त्यहाँ पनि वर्षको 5 लाख रुपियाँ नगरपालिकाले छुट्याएर हरेक वर्ष एकजनालाई 50,000 रुपियाँ नगदसहित अभिनन्दन गर्ने चलन सुरु भइसकेको छ। गत वर्ष सरोज ओलीलाई त्यो अभिनन्दन गरियो झापामा। र यहाँ पनि हामी हुँदाखेरि हामी साहित्यिक साथीहरूले त्यस्तै यहाँ पनि गर्न पाए हुन्थ्यो भन्नेमा महानगरपालिकासम्म पुग्ने त टाढाको कुरा हो, हाम्रै वडासँग अनुरोध गरौँ भनेर हामीले भन्यौँ र नगरपालिकाका हाम्रो वडाध्यक्षज्यू र वडाका सदस्य सबै महानुभावहरूसँग कुरा गरेपछि उहाँहरूले अत्यन्त उत्साहका साथ यो कुरालाई स्वीकार गरेर ल केही छैन यो गरौँ भनेर चाहिँ उहाँहरूले निर्णय गर्नुभयो। यो पहिल्यै हुनुपर्ने कार्यक्रम त्यति बेला कोरोनाले हुन सकेन र अब चाहिँ अलिक कोरोना पातलो भएको हुनाले गरौँ भन्ने भएर यो कार्यक्रम यहाँ आयोजना भएको छ। र यसमा अहिले हामीले अभिलेख गर्दा 33-34 जना लेखक कवि मात्र भेट्यो, तर यहाँ फिल्मकर्मीहरू पनि छन्, सङ्गीतकारहरू पनि छन्, अनि यसमा चाहिँ चित्र बनाउने आर्टिस्टहरू पनि छन्। यहाँ ती जम्मैलाई यहाँ भेला गर्न यसपालि सकिएन र साहित्यिकहरूको मात्रै भेला हो। तर यो चाहिँ वडा कार्यालयलाई निरन्तर लिएर जाओस् भनी हामी अनुरोध गर्छौँ। हरेक वर्ष वडा कार्यालय काठमाडौँ महानगरपालिकाको वडा कार्यालयको गाउँको नगरपालिका सरह साधन स्रोत भएको हो भन्ने हामीलाई लाग्छ। यहाँहरूले वर्षको कमसेकम 5 लाख वा 10 लाख रुपियाँ वडा कार्यालय साहित्य संस्कृति कलाका क्षेत्रमा प्रयोग हुने गरी बजेट छुट्याइदिनु भयो भने विविध प्रकारका कार्यक्रमहरू गरिरहन पाइन्छ र बौद्धिक समुदाय र राजनीतिक रूपमा काम गर्ने संस्थाहरूको बिचमा एउटा पुलको काम हुन्छ र यो प्रकारले भयो भनेदेखि समाजका सबै वर्गको सम्बोधन भएको पनि हुन्छ भन्ने मलाई लाग्छ। आज त्यही उद्देश्य अनुसार वास्तवमा वडा कार्यालयले एकदमै महत्त्वपूर्ण काम गरेको छ। म यहाँ हाम्रो वडा अध्यक्षज्यू, वडाका सम्पूर्ण पदाधिकारी, कर्मचारी साथीहरू र यो क्षेत्रमा हुनुभएका सबै साहित्यकारहरू र यहाँका अभिभावकज्यूहरू, यहाँहरू सबैको सद्भावले यो कार्यक्रम पुरा भयो भन्ने मलाई लाग्छ। र खासमा यो कार्यक्रम चाहिँ यसपल्ट मात्रै होइन कि यसले निरन्तरता पाओस् भन्छु। आजको प्रमुख अतिथिज्यू आफै साहित्यकार लेखक पनि हुनुहुन्छ र उहाँ यो देशको उप प्रधानमन्त्रीसम्म भइसक्नु भएको र भविष्यमा पनि उहाँहरू यही राजनीतिबाट पटक कुनै न कुनै ढङ्गले त्यहाँ महत्त्वपूर्ण ठाउँमा पुगि नै रहनु हुने हुन्छ र उहाँहरूले पनि यी कुराहरूलाई मध्यनजर राखेर यसलाई निरन्तरता दियोस्, हरेक वडामा जाओस् अथवा महानगरपालिकाले नै त्यस्ता केही कामहरू गरोस् भनेर म हाम्रा आज यहाँ भेला भएका साथीहरूको तर्फबाट यहाँहरू सबैसँग अनुरोध गर्दै बिदा लिन्छु। हवस् त, नमस्कार।